कुनै पनि ब्रान्ड इन्डोर्समेन्ट नगरिकन पनि महिनाको 50,000देखि 1 लाखसम्म चाहिँ कमाउन सकिन्छ है कन्टेन्ट क्रिएसनबाट। म छु है विस्तृतमा। यहाँ कसैको बर्थडे पार्टी छ जस्तो, कस्तो राम्रो डेकोरेसन पछाडि अफिसको क्यान्टिनमा क्या। ल, साइबेरियन ब्रिजले भएको चिसोसँग जुझ्दै गफ गरौँ है त। कन्टेन्ट क्रिएसन चाहिँ मैले पनि गर्न थालेको धेरै भएको चाहिँ छैन, एक वर्ष पनि भएको छैन। बट एउटा कुरा चाहिँ मैले के बुझेँ भन्दाखेरि तपाईँसँग आफ्नो हातमा स्मार्टफोन छ and you are good at something भने by doing content creation you can make passive income है। अब युट्युबले पे गर्छ, फेसबुकले पे गर्छ, टिकटकले पे गर्छ भने अनि तपाईँलाई आफ्नो कुनै कुरामा इन्ट्रेस्ट छ भने तपाईँले त्यही आफ्नो इन्ट्रेस्टलाई नै एउटा डिजिटल प्रडक्ट जस्तो बनाउन सक्नुहुन्छ क्या। सो मलाई आउँदैन भन्ने कुरा भन्दा ए अरूले गरिरहेछ यही कुरा मैले किन गर्ने भन्ने सोच्नै पर्दैन क्या। If you are good at something, जसले पहिला गरिरहेछ त्यो नै सबैजनाले हेरिरहेछ भन्ने हुँदैन नि त, होइन? तपाईँले गर्नुभएको चिज अरूले हेर्न सक्छन् नि त। So content creation is really good. अनि I can एकदमै कन्फिडेन्टली से एउटा कुरा है, मैले रियलाइज गरेको चाहिँ ब्याक इन 2022 नै हो, तर मैले सुरु गरिनँ है। मलाई त्यो आफ्नो कम्फोर्ट जोनबाट बाहिर निस्किन धेरै टाइम लाग्यो कि होइन। अनि एउटा पोइन्टमा गएपछि चाहिँ I felt कि why not, मैले चाहिँ किन सुरु नगर्ने कन्टेन्ट क्रिएसन भन्ने मैले फिल गरेँ एउटा पोइन्टमा। सो अबको अझै at least 5 years, 7 years र 10 इयर्स चाहिँ कन्टेन्ट क्रिएसन एकदमै बुम नै भएर जान्छ। मेबी त्यसपछि we will be in a new technological era होइन, अनि त्यसपछि there might be something else है। सो म त यही नै सजेस्ट गर्छु सबैजनालाई, कुनै कुरामा if you are good just make content about it and then मैले जुन भने प्यासिभ इन्कमको कुरा त्यो आफै आउँछ क्या होइन, आफै आउँछ त्यो। अब कसरी बुझाउने, ब्रान्ड इन्डोर्समेन्ट मात्रै हुनुपर्छ भन्ने छैन, अनि कहिले कहिले ब्रान्ड इन्डोर्समेन्ट पनि हुन्छ है, त्यो हिडन वेमा पनि हुनसक्छ क्या। यत्तिकै तपाईँ कुनै ब्रान्डको एम्बेसडर बन्नै पर्दैन क्या है। There are different ways, बनाउँदै जानुहोस्, कन्टेन्ट हाल्दै जानुहोस्, एन्ड जब मान्छेहरूलाई तपाईँको कन्टेन्ट मन पर्दै जान्छ and everything falls at one place के है त। Good weekend and good luck.